नमस्कार। कहिलेकाहीँ यस्तो पुस्तक भेटिन्छ, यस्ता लेखकहरू भेटिन्छन् जसलाई न कसैको फुर्का चाहिन्छ, न कसैले उनीहरूलाई उचालिदिनुपर्छ। उनीहरू निरन्तर अविरल आफ्नै गतिमा बगिरहेका हुन्छन्। त्यस्तै एउटा पुस्तक मेरो हातमा छ जसमा न कसैको भनाइ छ, न कसैले यसको बारेमा लेखेका छन्, न कुनै कुरा लेखकको बारेमा लेखिएको छ। त्यस्तो पुस्तक अनिदो पहाडसँगै, पारिजातको पुस्तक अनिदो पहाडसँगै यहाँ छ। तसर्थ म सिधै यही उपन्यासभित्र प्रवेश गर्न चाहन्छु। 1। तुवालो लाग्नुपर्ने रातमा छ्याङ्ग तारामण्डल देखिन्छ। छ्याङ्ग हुनुपर्ने रातमा हुरी चल्छ। खै के भयो के भयो समय साल। मनमनमा दोहोऱ्याउँदै क्याभरिङ बुढाले एकपल्ट आकाशतिर हेरेर सुल्फा तान्यो। आकाशमा काला बादलका लोलाहरू बढारिँदै थिए। आकाशमा काला बादलका लोलाहरू मडारिँदै थिए। हावा नराम्रोसँग घिस्रिएर चलिरहेको थियो। घर छेउछाउका अम्ली सोखारी केौराका छ्याङहरू स्याहार स्याहार्ती बस्थे। यो एकाकी बुढाको मन जस्तै बिरानो थियो रात। आजभोलि बुढालाई निन्द्रा लाग्दैन, त्यसैले धेरै रातसम्म सिकुवामा बसी सुल्फा तान्थ्यो र मनमा कुरा खेलाउँथ्यो। आज त्यही क्रम चलेको छ। बुढा सोच्दै गयो, त्यही रात परेपछि नसोच्ने सोच्ने कुराहरू। बुढियालाई जलाएको गोडा 5-1 वर्ष भइहाल्यो। छोरो मोराले छाडेको कति भयो अब त थाहा पनि हुन छोड्यो। छोरी एउटीको पिर थियो, त्यो पनि बिहे भएर गई। सुखमै त होली। ज्वाइँ नदेखेर के भएर? गाउँको ठुलो मान्छेले मिलाइदिएको जोडी। कानमा मुन्द्रो र नाकमा फुली लगाएर गएकी छ मेरी छोरी। एक जोडा हेर्न हुने लुगा पनि छ ट्याङ्कामा। गोडामा रातो चप्पल। अझ मलाई शुद्ध 60 रुपियाँ र 2 बोतल रक्सी हातमा राखिदिएर गई। दसैँमा छोरीलाई पठाइदिन्छु भनेका छन्। म एउटा बुढालाई के र, पाए खान्छु, नपाए त्यसै बस्छु, भुक्लुक्कै मर्छु। मेलैसँग यति सोचेर एउटा आत्मसन्तोष लिइसक्दा पनि यो एकाकी बुढाको मन हल्का हुँदैनथ्यो। चकमन्न भइसकेको गाउँबाट कता कता कुकुर भुकेको आवाज आउँथ्यो। एकछिनपछि हावाको वेग बढ्न थाल्थ्यो। कालो बादलको चिरबाट एक धर्सो बिजुली झिलिक्क चम्क्यो। च्याब्रिङ बुढाले छोरीको जन्त ओझेल भएको डाँडालाई छर्लङ्ग देख्यो। मेघ गर्जिसकेपछि बुढाले नाकको डडाल्नीमा एउटा ठुलो पानीको थोप्लो खसेको अनुभव गर्यो र गाह्रो मान्दै घरभित्र पस्यो। यति चाँडै ओछ्यानमा गुडुल्किनु उसलाई कति मन थिएन। को पो आउला र को पो छ र यो घरमा भनी सोच्दै उसले ढोकामा आगलो हाल्यो र फाटेको गुन्द्रीमा गुडुल्कियो। घरिघरि बिजुली चम्क्यो, घरिघरि मेघ गर्ज्यो। चट्याङ हानेर मुसलधार पानी पर्न थाल्यो। बुढाको आँखामा निन्द्रा छैन। मनका गन्थनहरू त सबै कसिङ्गर भएर राति आँखामा बस्छन् जस्तो लाग्छ उसलाई। उहिले मुरीका मुरी धोक्रो बोक्ने बेलामा कोल्टे फेरेको थाहा छैन उसलाई परेको जस्तै सुत्थ्यो। अब त बुढाको धोक्रो पनि छैन, निन्द्रा पनि छैन। बेला बेला कता कता ठुलो आवाज आएको जस्तो पनि लाग्थ्यो उसलाई। बुढा आफ्नो तर्कनामा बगिरह्यो। आ, यस अनिकाले डाँडालाई पहिरोले खर्लप्पै लगिदिए पनि हुने। के हेरी बाँच्नु छ र यहाँ? यत्तिकैमा उसलाई कसैले ढोका घचघचाइरहेको हो कि जस्तो लाग्यो। भ्रम भयो होला भनी केही छिन त उसले वास्ता गरेन, तर त्यो आवाज भ्रम थिएन। अब त ढोका घचघच्याएको र कसैले बोलाएको जस्तो स्पष्टै सुन्यो उसले। को हुन सक्ला र यति राति झरीमा भनी सोच्दै आशंकाहरूले भरिएर बुढा उठेर ढोकाको आगलो खोल्यो। सङ्घारै नेर अँध्यारोको मुस्तोमा उसले एउटा आकृति देख्यो। ठिक उसकी छोरी गोरीमायाको जस्तो आकृति। झसङ्ग भएर एकाएक बुढाले एउटा काली लाग्दो कुरा सोच्यो। यतिखेर गोरीमाया कसरी आउन सक्छ? पक्कै पनि ऊ आफ्नो लोग्नेको घरमा मरी र हंस उडेर यहाँ मलाई भेट्न आएको रहेछ। यति सोचिसक्नासाथ बुढो एकपल्ट सर्वाङ्ग काम्यो। मुटुमा ठी लागे जस्तो अनुभव भयो उसलाई। कुन्नी कुन सुरमा हो 4 कदम पछि सरेर गुन्द्री नेरै पुगेर थचक्कै बस्यो। यतिकैमा ढोकामा उभिएको आकृति मेरा बाबा भन्दै कालेर बुढाको गोडानेरै थुप्रिन आइपुगेर बरबराउन थाल्यो। छोरीलाई मरोस् भनेर नर्कमा फालिदिएछौ मेरा आबा। लोग्ने भन्नुपर्ने मान्छे त बौला रहेछ। गएकै रात घाँटी निमोठेर झन्नै मार्यो। औँसी पुर्ने लाग्दो रहेछ। आफै पनि अपत्य गरेर मर्नलाई अस्ति घर छेउको भिरबाट हाम फालेछ। ज्यामिरको रुखमा अल्झेर बाँच्यो। बौलाकी आमा माप्पाकी रहेछ। लुगा फाटा गहना सबै गएको हप्ता दिनमै खोसी। बर्खे झरीमा माथि लेकमा मकै कुर्न पठाउँदी रहेछ। खानु न पिउनु कुहिरो घारीमा दिनभरि रुँदै बसिरहे। जुकाले टोकेर आधा रगत सुकिसक्यो आबा। भात खान बस्यो कि मानु चामलको भात खान्छे, काम केही छैन भनी राक्षसनी बुढी वचन लगाउँछे। चुला र भण्डारमा त च्याउन दिँदिन। हिजो साँझ घरमा कोही नभएको बेला बौलाहाले बलेको अगुल्टो बोकेर हान्न आयो। त्यत्तिकै भागे कि म रातभरि हिँडेँ, आज च्यानघारी च्यानघारी हिँडेर आइपुगेको। भोक लाग्यो आबा। बक्कानो रोक्दै गोरीमायाले यति भनिसकेपछि क्याभरिङ बुढा अलिकति चलमलायो। उसको भ्रम टुटिसकेको थियो। साँच्चीकै गोरीमायालाई उसले चिन्यो र कामदो हातले उसले छेउमा राखेको टुकी बाल्यो। टुकीको उज्यालोमा बाबु छोरी एकले अर्कालाई हेरे, आँखाहरू जुधे। भिजेको थाङ्ना मुङ्नामा बेरिएकी गोरीमायाले फेरि एकपल्ट बुढालाई ताकेर हेर्दै भनी, जन्मदै त्रिशुली गङ्गामा फालिदिनु पर्थ्यो मेरा आबा। 60 रुपियाँमा छोरीलाई जेमराजको हातमा बेचिदियो। 2 बोतल छोरीको रगत रक्सी तुल्याएर खाइसक्यो होइन? गोरीमायाको छिर जस्तो वचनले क्याभरिङ बुढाको मुटु छिलेर आयो। तलाएका वेदनाहरू पानी भएर आँखाबाट वर्षन थालेर कनपट्टिका चाउरीहरूबाट भङ्गालो लागे। आफ्नो खुसुक्क पर्ने सपना गोरीमायाको वर्तमानमा दडेर खरानी भएको उसले अनुभव गर्यो। तत्काल उसले छोरीलाई सान्त्वनासम्म दिन सकेन। यसो भनौँ, उसले छोरीलाई कतैबाट पनि चलाउन सकेन। लाटो जस्तो भयो ऊ। टुकी मट्टीतेल सिद्धिएर निभ्यो। बाहिर पानी एकनास परिरह्यो र यी दुई प्राणी आफ्नो आफ्नो वास्तविकतामा उनिएर गोछिएर भए पनि झुत्रै गुन्द्रीमा निधाए। पश्चिम जिल्ला नुवाकोटको चिन्डे गाउँमा भोलिपल्ट पनि घाम लागेन। तथापि बादल लागेको बिहानीले एउटा फिक्का उज्यालो भने दियो। यति कलिलो उमेरमै जीवनको दुर्घटनामा परी तर्सेकी डराएकी गोरीमाया उठेर गुन्द्रीमा टुक्रुक्क बसे। आभा अघि उठेर पनि पिँढीमा मरणान्त खोक्दै थियो। गोरीमायालाई के गरौँ कसो गरौँ भयो। निकै डरलाग्दो अन्यलमा ऊ परी। सोच्न थाली, गाउँघरले अब भनिहाल्छ नि, रातै लुगा लगाएर टिमटिम पर्दै दुलै भएर गएकी थिए बतुरी गोरीमाया। हेर हेर, एक दिन पनि टिकिन। अब यो संसार नागेपछि त सामना गर्नुपर्छ। अब यो सङ्घार नागेपछि त सामना गर्नुपर्छ उसले गाउँलाई, समाजलाई। कथै भर्खर त उसको जीवन सुरु हुँदैछ। मर्ने काल नआएसम्म त बाँच्न पर्छ क्यारे भनी सोच्दै आफ्नो गाउँमा बिरानो कुकुर जस्तो छलिँदै ऊ स्याउला खोज्न वनतिर लागे। आफैभित्र एउटा मार्मिक कथा बनिसकेकी यस पहाडी केटीको चिन्डे गाउँमा 18 वर्ष बितिसकेको छ। यस वाकपटु केटीलाई गाउँका बुढापाकाहरू यस्ती बाटी भोटिनी भनी जिल्ल पर्छन्। हाँसु हाँसु लाग्ने उमेर, आफ्नै कल्पनाले आफूलाई काउकुती लाग्ने उमेर, फूल काँडा हुरी बतास सबैमा रुचि हुने उमेर, यत्तिका भावनाहरू सँगालेर दौतरीहरूसँग गोरीमाया पनि वनपाखा घुम्ने गर्थे। कुरा कुरामा उसको किरिया हाल्ने बानी, आकाशको ताराले देखेको छ, खोलाको माछाले सुनेको छ, लौ मैले ढाँटेकी भए। उसको कुलकुले खोलाको ध्वनि हाँसो जताततै छरिन्थ्यो। ऊ गीत कथी गाउँथी सुनाउँथी राङसेरोको थेगो राखेर। बिहे एक दिन गर्नै पर्छ भने मनमिलोकोसँग है भन्न ऊ आफ्नो मनको पाना पल्टाएर लेख्ने गर्थे। राङसेम्रो मन मिलेको साथी। एक्लास ढुङ्गामा बसी पुराना कुरा सोच्दा सोच्दै ऊ आफ्नो वर्तमानमा पछारिन आइपुगे। उसका सामुन्ने जाली फटा कृष्णे कार्की र हातमा अगुल्टो बोकेको बौला लोग्ने अट्टहास गरिरहेको जस्तो उसलाई लाग्यो। त्यति नै खेर जीवनसँग विमुख हुन खोजी उसले, तर यो सिङ्गो शरीरको भारी बोकुन्ज्यालसम्म कहाँ सकिन्छ र? दुःख, घृणा र अपमानले उसको नौनारी गलेर आयो। लोग्ने मान्छेको जातको नाउँमा उसले थुकी र विश्वास गरी उसकी राङ सेम्रो छैन, कुनै तरुनीको पनि हुँदैन, भावीको लेखा मेटिँदैन। त्यसपछि थकित मनले एउटा टुक्रा गीत सम्झी। ए ठुली भुइँमा खस्यो फुली, कर्म छैन बगायो पानीले। मनको तरङ्ग केही हल्का भएपछि गोरीमाया स्याउला लिएर घर फर्की। चिन्डे गाउँमा आर्जन गरेका उसका खुसियालीहरू कता हराए उसले थाहा पाउन सकिन। ऊ दुब्लाएकी थिए, निन्याउरो भएकी थिए, गम्भीर भएकी थिए। बाटामा लुक्दा लुक्दै पनि एउटा दुईटा गाउँलेले उसलाई देखेर सोधे पनि, कहिले आइस गोरीमाया, तँलाई सन्चो भएन कि कसो? मनस्थिति माथि पर्दा हाल्ने अथवा अनुहारमा नकाब चढाउने क्षमता उसँग थिएन। मनभित्र रोएर मुखले हाँस्ने कला उसले जानेकी थिएन। सोलो डोलो थिए ऊ, बोक्रा गुदी नभएकी। प्रत्येक सोध्नेहरूलाई उसले पिलपिलाउँदो आँखाले हेरी, आँखाबाट सबै कुरा भन्न खोजी। घरमा क्याभरिङ बुढा सुकेको कर्कलोको फाँडो पकाएर बसिरहेको थियो। मकै भाँच्ने बेला भएको थिएन। फाँडो खाँदा खाँदै गोरीमायाले आबाको मुखमा निहाले हेरी। यो बीचमा उसको बुढो बा दुब्लाइसकेछ।
के गरिबस्यो होला यत्तिका दिन एक्लै धुमधुम्ती। उता बुढो नजानिदो अपराध भावनाले झस्किरहेको थियो। आभाको आँखाको भाव पढ्न गोरीमायालाई गाह्रो परेन। उसको चित्त फाटेर आयो। उसले मलिन स्वरमा भने, भइगयो आभा, अब पिर नगर। कृष्ण जालीको चिप्लो कुराले तिमीलाई फसायो। कर्ममै यस्तो भएपछि तिम्रो पनि के दोष? तर अब मसँग फेरि बिहेको कुरा नगर्नु। मेरो भागमा अब लोग्ने मान्छे छैन।